दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राजनीति निकै चासोपूर्वक अगाडि बढिरहेको छ। सत्तारूढ दल नेकपाभित्र आन्तरिक द्वन्द्व उत्कर्षमा पुगेको छ भने अन्य राजनीतिक दलहरूभित्रको हालत पनि त्यही अवस्थामा छ। एकीकरण भएको 2 महिना पुगेको छैन, राप्रपामा फेरि तनावका सङ्केतहरू देखिन थालेका छन् र यसले राष्ट्रिय राजनीतिमा पनि प्रभाव पार्छ कि भन्ने थुप्रै अड्कलहरू गरिएका छन्। हामी यिनै कुराहरूमा आज विश्लेषण गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग राप्रपाका नेता तारानाथ लुँइटेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरूको पार्टी एकीकरण कार्यक्रम हामीले हेरेका थियौँ। गीता छोएर निकै तामझामपूर्वक, निकै प्रतिबद्धतापूर्वक, इमान्दारितापूर्वक अब हामी एक भयौँ, यो देशलाई हामीले एउटा निकास दिन्छौँ भन्ने हिसाबले पछिल्लो एकीकरण भएको थियो। तर 1.5 महिना बितेको छैन, अध्यक्षहरूबीच फाटो आएको प्रष्ट रूपमा देखिन थालिसक्यो। के हुन थालेको? गीताको पनि बदनाम, पार्टीको पनि बदनाम, के गर्न थाल्नुभयो तपाईँहरूले?
धन्यवाद। त्यो हुन सक्दैन, त्यो होइन पनि। विगत राप्रपा नेपाल र राप्रपा जुन मिलो एकीकृत भयो, यसले यी एजेन्डालाई खासै उत्सवमा पुर्याउन सकेन। किनभने गणतन्त्रवादी र राप्रपा नेपाल जुन सनातन हिन्दू राष्ट्र राज संस्थाको मुद्दा बोकेर हिँडेको थियो, उहाँहरूले एउटा हदसम्म केही सनातन हिन्दू राष्ट्रलाई का कुराहरू बोल्ने र राज संस्थाको कुरा त्यति प्रयोगमा नआएको कारणले पछि त्यो पार्टी फेरि छुट्नुपर्ने अवस्था आयो। तर अहिले जुन कमल थापाले पार्टी एकीकरण भएको दिनमा, घोषणा भएको दिनमा जुन तिनटै दलका नेताहरूलाई, अध्यक्षहरूलाई गीता छोएर जुन कसम खुवाउनु भयो, यो नेपाली जनताको एउटा सनातन हिन्दू राष्ट्र स्थापना गर्नका लागि अब तिनटै पार्टी एक भएछन् भन्ने कुरा यो गीता शपथले दिन्छ। र यसलाई म यति भन्न चाहन्छु, अझै पनि भन्न चाहन्छु, अहिले यो पार्टी फेरि एउटाले के बोल्यो एउटाले के बोल्यो भन्ने कुरामा होइन। डाक्टर प्रकाश चन्द्र लोहनीलाई दुईटै अध्यक्षहरूको सहमतिले उहाँहरूलाई नेपाली कङ्ग्रेस मधेसवादी दलकामा पठाएको हो। उहाँहरूले नपठाइकन उहाँ एक्लै जानुभएको होइन,
ए भनेपछि पशुपति शमशेर राणा र कमल थापाज्यूको सहमतिमा डाक्टर प्रकाश चन्द्र लोहनी काङ्ग्रेस सहित जनता समाजवादी पार्टीको बैठकमा जानुभयो र त्यहाँ हस्ताक्षर धस्काउनु भएको सहमतिमा हो।
सहमतिमा उहाँ जानुभएको, बैठकमा जानुभएको सहमतिमा, त्यसमा कुनै विकल्प छैन।
त्यसो हो भने कमल थापाज्यूले पार्टीमा कुनै निर्णय भएको छैन, यो सहमति होइन भनेर आपत्ति जनाउनु कारण के हो?
त्यो उहाँले कमल थापा अध्यक्षले त्यो भनेको होइन। हामीले अहिले आन्दोलन गर्ने हामी एजेन्डा ल्याइसकेका छैनौँ। हामीले जुन उहाँ जानुभयो, हाम्रो पार्टीको एजेन्डा अहिले आएको छैन भन्ने तर्क उहाँले ल्याउनु भएको होला, तर त्यो कुरा कसरी त्यो चिप्लिन गयो त्यो मलाई त्यति याद नहुन सक्छ।
होइन, अध्यक्ष कमल थापाज्यूले स्पष्ट रूपमा सामाजिक सञ्जालमा आफ्नो ट्विटमा लेख्नु भएको छ र यस सम्बन्धी थुप्रै समाचारहरू बनिसकेका छन् र जहाँसम्म आन्दोलन नगर्ने भन्ने कुरा छ त्यो त सहमतिमा हस्ताक्षर धस्काइएको छ त डाक्टर लोहनीको।
होइन, त्यो डाक्टर साहबले जुन डाक्टर लोहनीले जुन हस्ताक्षर गरेर आउनुभयो, उहाँलाई दुइटै पार्टीको दुइटै नेताहरूले पठाएर, अध्यक्षहरूले पठाएर नै यो कुरा भएको। उहाँ एक्लै समाजवादी पार्टी र काङ्ग्रेसको बैठकमा जानुभएको होइन। मलाई हेर्नुहोस्, सहमतिमा गएको र होइन, आपत्ति जनाउनु पर्ने कुरा थिएन।
सहमतिमा गएको हो भने कमल थापाज्यूले किन आपत्ति जनाउनु भयो?
तर उहाँले पनि पार्टीले राप्रपाले अहिले आन्दोलन गर्ने कुनै घोषणा गरेको छैन भन्ने कुरालाई लिएर जानुपर्ने हो, त्यो कुरा हुनसक्छ। तर हामीले डाक्टर लोहनीलाई पठाएको होइन र हामीले आन्दोलन गर्ने अहिले तयारी पनि छैन। तर वास्तवमा अब तयारी प्रजातान्त्रिक शक्तिहरूसँग आन्दोलन गरेर यो कम्युनिस्ट सरकारलाई पाखा लाउने काम गर्नुपर्ने प्रजातान्त्रिक शक्तिको एक हुनुपर्ने। अब सनातन हिन्दू राष्ट्र स्थापना गर्ने हो भने, संवैधानिक राज संस्था स्थापना गर्ने हो भने नेपाली काङ्ग्रेस, समाजवादी दल, सबै दलहरू एकातिर प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा नआइकन
म प्रजातान्त्रिक शक्तिहरू एकीकृत हुने विषयमा आउँदै गर्छु, तर त्योभन्दा अगाडि राप्रपाको परिपक्व राजनीतिक छ। थुप्रै पटक टुटे फुटेर पछिल्लो समय अब हामी गल्ती गर्दैनौँ भनेर गीता छोएर आएकाहरू अब अहिले तपाईँले भने जस्तै आपसमा समन्वय छैन, समझदारी छैन, एउटाले गरेको काम अर्कोले काटिरहेको छ, होइन? यो अवस्थामा तपाईँहरू के को राज संस्था फर्काउनुहुन्छ, के को हिन्दू राष्ट्र ल्याउनुहुन्छ, के को अलायन्स गर्नुहुन्छ?
होइन, त्यो समन्वय होइन, त्यो समन्वय भएरै हो। त्यो समन्वय नभइकन डाक्टर लोहनी जानुभएको होइन। त्यसमा म ठोकुवा भन्न चाहन्छु, पहिले पशुपति शमशेर अध्यक्ष भएको नाताले कङ्ग्रेसले जुन बोलाएको बैठकमा जानुभएको सहमतिकै आधारले जानुभएको हुँ।
गल्ती कसको हो त्यसो भए?
दुईटै नेताको सहमतिले जानु अध्यक्ष जानुभएको, पछिल्लो पिरियडमा पनि दुईटै नेताको सहमतिले डाक्टर लोहनी जानुभएको हो। अध्यक्ष कमल थापाको कुरा मैले जुन कुरा राखेँ अहिले टेबलमा, हामीले पार्टीले राप्रपाले अहिले आन्दोलन गर्ने कुनै निश्चित कुनै हामीले एजेन्डा अगाडि ल्याएका छैनौँ। हामीले अहिले कमल थापा के अरे डाक्टर लोहनीलाई पठाएको पनि होइन र आन्दोलन गर्ने तयारी भन्न उहाँले भन्न खोज्नुभएको होइन। मेरो तर्क चाहिँ राप्रपाले आन्दोलन गर्ने अहिले कुनै नीति ल्याएको छैन, त्यो एजेन्डामा पछि आउला, भर्खर पार्टी मिलेको हो, मिलेर यसमा हाम्रो कुनै
त्यसो हो भने जो तपाईँहरूको अध्यक्षले हस्ताक्षर धस्काउनु भएको छ यो सरकार विरुद्ध सङ्घर्ष गर्ने भनेर, सरकार स्वेच्छाचारी भयो, सरकार सर्वसत्तावादतर्फ लाग्यो, यसकारण यो सरकार विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने त्यो कागजमा लोहनीज्यूको हस्ताक्षर छ। अब सङ्घर्ष गर्ने कुरामा अर्का अध्यक्षको विमति रहने हो भने तपाईँहरूको पार्टीको दृष्टिकोण के?
होइन, विमति हुँदैन। हामीले हाम्रो वैकल्पिक शक्ति राप्रपाको सनातन हिन्दू राष्ट्र राज संस्था स्थापना नै हो र आर्थिक क्रान्ति नै हो र कसैले केही भनेर अब अहिले हुनेवाला छैन। बल्ल बल्ल हामी तिनवटा पार्टी एकै ठाउँमा जुटिएका अवस्थामा छौँ र कसैले कसैलाई निषेध गरेर जाने अवस्था अब देख्दिनँ मैले। त्यो निषेध जाने गर्ने अवस्था तिनवटा अध्यक्षमा देखियो भने फेरि विखण्डन हुनसक्छ, फेरि फुटको सङ्घारमा पुग्न सक्छ। त्यो फुटको सङ्घारमा जान कुनै हालत पनि न कार्यकर्ताले दिन्छन् न अरूले दिन्छन्, नेपाली जनताले दिन्छन्। त्यो अवस्थालाई चिर्दाखेरि कमल थापाको मैले फेरि दोहोऱ्याउँछु, कमल थापा अध्यक्ष कमल थापाले पार्टीको निर्णय भएको छैन भन्ने कुरा चाहिँ पार्टीको आन्तरिक हाम्रो गृहकार्य भइ नसकेको हुनाले यो हो, हामीले आन्दोलनको अहिले यो खाका तयार पारेका छैन भन्ने कुरा हो।
तपाईँको विचारमा के लाग्छ, यो प्रजातान्त्रिक शक्तिहरू जो एक ठाउँमा उभिने अभ्यास गरिरहेका छन्, सरकार विरुद्ध लडाइँ लड्ने उनीहरू जो त्यो हिसाबले अगाडि बढेका छन्, त्यो ठिक छ कि बेठिक छ तपाईँको विचारमा?
मलाई त्यो होइन, एकदम ठिक छ। प्रजातान्त्रिक शक्तिहरू अब एकै ठाउँमा बसेर आन्दोलनको विकल्प केही पनि देख्दिनँ। हेर्नुहोस्, विधिको शासन आज यो नेपालमा खै किन संविधान सभाले संविधान ल्यायो, के का लागि संविधान ल्याएको हो? यत्रो खर्च गरेर यत्रो नेपाली जनता आज हेर्नुहोस् त, मुलुक आज हेर्नुहोस् 7,000बाट 37,000मा एउटा नेपालीको थाप्लोमा ऋण पुगिसकेको छ। यो अवस्था किन? यसको विकास खै? यसको नीति र विचारलाई जुन लाद्ने काम जुन कम्युनिस्ट सरकारले गर्यो आफ्नो, हेर्नुहोस् यसमा त उसको घोषणापत्र अनुसार ऊ न अगाडि बढेको छ न कम्युनिस्टको आधारले। कम्युनिस्टका के हुन्? कम्युनिजम भनेको के हो? हेर्नुहोस्, मजदुरको हित हुने, किसानको हित हुने, गरिब वर्गको हित हुने होइन। मैले त त्यही देखेको हुँ।
अब ठिक छ, प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्नुभयो र प्रजातान्त्रिक शक्तिहरू भनेर यसले को को चिनिन्छन् भनेर हेर्दाखेरि तपाईँहरूले नै हस्ताक्षर धस्काउनु भएको काङ्ग्रेस र अहिलेको नवगठित जनता समाजवादी देखिन्छ।
कम्युनिजमलाई कसरी
जनता समाजवादीमा को को नेता छन् त? डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव हुनुहुन्छ। उहाँहरूको आदर्श सिद्धान्त के त? उहाँहरू यो देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नुहुन्छ। डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादवज्यूहरू प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको वकालत गरिनु भएको छ। तपाईँहरू राष्ट्र संस्था भन्दै हुनुहुन्छ, तपाईँहरू हिन्दू राष्ट्र भन्नुहुन्छ, उहाँहरू धर्मनिरपेक्षता भन्नुहुन्छ। अनि के को प्रजातान्त्रिक शक्ति?
होइन, अब त हुन सक्दैन। अब उहाँहरू पनि प्रजातान्त्रिक शक्ति जुन अहिले हामीले राप्रपाले लिएको एजेन्डा सनातन हिन्दू राष्ट्र राज संस्थाको मुद्दामा नेपाली कङ्ग्रेस पनि अनिवार्य आउनुपर्ने अवस्था छ, मधेसवादी दल पनि एकै ठाउँमा आउनुपर्छ। नभए होइन भने डाक्टर लोहनीलाई राप्रपालाई बोलाएर बैठक राख्नुपर्ने के औचित्य थियो र? त्यो मुद्दामा उहाँहरू सहमति नहुने हो भने, उहाँहरूले राज संस्था र हिन्दू धर्म स्थापना गर्न जोडबलले अगाडि नलाग्ने हो भने उहाँलाई बोलाएको के औचित्य छ? र सबै खाले राष्ट्र हेर्नु प्रजातान्त्रिक शक्तिहरू एकै ठाउँमा नआएर आन्दोलन नगरिकन अब विकल्प मैले केही देखेको छैन।
यसो होला नि त, तपाईँहरूको एजेन्डामा काङ्ग्रेस जनता समाजवादी जाने कि काङ्ग्रेस जनता समाजवादीको एजेन्डामा तपाईँहरूको समर्थन कहाँ हो?
होइन, हाम्रो एजेन्डामा होइन समाजवादी पनि आउनुपर्छ, नेपाली कङ्ग्रेस पनि आउनुपर्छ।
प्रश्न दोहोरो हुन्छ।
यिनै एजेन्डा नेपालीका हेर्नुहोस् भू राजनीतिमा स्थापित भएको हेर्नुहोस्, दसौँ हजार वर्ष अगाडिको सनातन हिन्दू राष्ट्र कसैको धर्मलाई कसैको धर्मलाई पनि अपहेलना नगरेको हेर्नु, कुनै धर्मका लागि पनि हेर्नु सनातन हिन्दू राष्ट्र हुँदाखेरि कुन धर्मलाई अपहेलना गरेको तर थिएन नि।
तपाईँहरू युज हुनुभएको छ, हेर्नुहोस्, तपाईँहरू सिधै युज हुनुभएको छ। उहाँहरूका सहमतिका 3-4 वटा बुँदा जो जो छन् त्यसमा एउटा बुँदा पछिल्लो समय डाक्टर यादवको अपहरण सम्बन्धी जो कुरो आयो, उहाँहरूले मुद्दा दायर गर्ने प्रयास गरिनु भएको छ, दायर भएको छैन। त्यो अपहरण हो वा होइन भन्ने विभिन्न छन् र त्यसले राजनीतिक रूपमा तनाव बढाएको छ। त्यो बुँदासहितको विषयवस्तुमा तपाईँहरूलाई हस्ताक्षर उहाँहरू गराउन सफल हुनुभएको छ, तर तपाईँहरूका एजेन्डामा त्यहाँ एउटा शब्द पनि परेको छैन।
होइन, त्यो त पछि पछि आउनुपर्ने अवस्था सिर्जना हुन्छ नि त। हामी यो एजेन्डामा नजानेमा त्यहाँ जानुपर्ने अवस्था छैन। यही त विधिको शासन नभएको कारणले आज हेर्नुहोस् त पुलिसको प्रशासनमा आज यो हालत छ। निर्मला काण्ड जुन बलात्कार हत्या भयो, त्यो हालत छ आज हेर्नुहोस् त। ए पुलिस प्रशासनबाट रहेछ हेर्नुहोस् त। यो आज तपाईँ संविधानको बरखिलाफ गरेर आज अख्तियार हेर्नुहोस् त, अख्तियार निकाममा छ, अदालतहरू सम्पूर्ण निकाममा छन् हेर्नुहोस्, कुनै प्रशासन निकाममा भएर बसेको छ हेर्नुहोस्, कसैले कसैलाई नटेर्ने अवस्था छ।
भनेपछि सरकार विरुद्धको सङ्घर्षमा, सरकार विरुद्ध सञ्चालित हुने जति पनि गतिविधिहरूमा तपाईँहरू सहभागी बन्नुहुन्छ, त्यही देखियो नि त।
यो किन भयो त? यो हामी बनेर अगाडि जानैपर्छ। प्रजातान्त्रिक शक्तिहरू एकै ठाउँमा भएर यो कम्युनिस्टको जुन यो निर्विकल्प भनेको चाहिँ अब यिनी प्रजातान्त्रिक शक्ति नै हुन्। कम्युनिस्टले अत्याचार नेपाली जनताले हेर्नुहोस्, तपाईँ हेर्नुहोस् न, अहिले लकडाउनको अवस्था छ, यत्रो कोरोना भाइरसले देशलाई हेलो विश्वमा आज यो अवस्था छ। आज हेर्नुहोस् त नेपाली जनताहरू आज रोइरहेका छन्, आफ्नो घर जान पाएका छैनन्। यो सिस्टम त सुरुदेखि नै तयार पार्नु पर्छ, जाने व्यक्तिहरूलाई जाँचेर घर घर पठाउनु पर्ने अवस्था सरकारको हो नि,
अब कम्युनिस्ट शासन विरुद्ध लड्नुपर्छ त भन्नुभयो, तर तपाईँकै तिनवटा अध्यक्षमध्ये एउटा अध्यक्षको अहिलेका प्रधानमन्त्रीज्यू, पार्टीका अध्यक्षज्यूसँग घनिष्ठ सम्बन्ध, हिजो पनि सँगै सहकार्य गरेको, अहिले पनि सुनिन्छ बेला मौकामा भेटघाट भइरहन्छ, तपाईँहरूलाई शङ्का किन नगर्ने?
होइन? त्यो उहाँको व्यक्तिगत कुरा, अध्यक्षको उहाँको व्यक्तिगत कुरा हुन सक्ला, तर पार्टीको एजेन्डा हामीले राप्रपाले पार्टीको एजेन्डा सनातन हिन्दू राष्ट्र संवैधानिक राज संस्थाको मुद्दा हेर्नुहोस्, पार्टी जुन दिन हाम्रो घोषणा भयो त्यो दिन गीता कसम खाएर जुन तिनटै अध्यक्षले अब हामी यी एजेन्डा बाहेक निर्विकल्प हामी जनता सामु जान्छौँ भनेर उहाँले जुन कुरा बोल्नुभयो, यो बाहेक अब केही हुन पनि सक्दैन।
एउटा पार्टीको अध्यक्षको व्यक्तिगत कुरा हुनै सक्दैन, होइन?
र भोलिका दिनमा हेर्नुहोस्,
बोलेर व्यवहार हामी परीक्षण गर्छौँ, बोलेर व्यवहार परीक्षण हुनुपर्छ।
होइन अब जनता
जसरी तपाईँले एउटा व्यक्तिगत कुरा भन्नुभयो, एउटा पार्टीको अध्यक्ष ऊ एउटा सार्वजनिक व्यक्तित्व हो, ऊ एउटा संस्थै हो, उसले व्यक्तिगत रूपमा गर्ने गतिविधिहरू उसका सार्वजनिक जीवनमा महत्त्व राख्दैनन्, पार्टीगत कुरामा ती चासोका विषय बन्दैनन् भन्ने कुरामा मेरो असहमति छ है।
होइन, त्यो यहाँले जुन कुरा राख्नु त्यसमा मेरो असहमति। हाम्रा जुन तिनवटा अध्यक्ष अहिले हुनुहुन्छ, अध्यक्ष पहिले दुईवटा हुनुहुन्थ्यो, उहाँले अहिले चेतावनीका साथ जुन एजेन्डा हाम्रा अगाडि नेपाली जनताका अगाडि जुन अगाडि आएको छ, यी एजेन्डालाई जनता सामु घर घरमा जानेर आन्दोलन बाहेकको विकल्प छैन। भोलि प्रजातान्त्रिक शक्ति कङ्ग्रेस मधेसवादी दलले नगरे राप्रपा सिँगै एक्लै आन्दोलनमा होमिएर नेपाली जनताका यी मुद्दाहरू स्थापित गरेर अब कसर बाँकी राख्दैन। र कम्युनिस्ट सरकार नेपालमा नेपाली जनता यो कम्युनिस्ट सरकारै होइन, यो त लरबरे सरकार हो, जे पनि गर्न सक्छ। यो जनताका लागि हेर्नुहोस्, विश्वमा कम्युनिस्ट भनेको के हो भन्ने कुरा त हेर्नुहोस्, कार्ल मार्क्सले आफ्नी छोरी मर्दाखेरि उसलाई लानलाई कात्रो थिएन, पैसा थिएन, हेर्नुहोस् कम्युनिस्ट त्यो कम्युनिस्ट त्यो पढेर आएका हुन्।
अब ठिक छ, अब ठिक छ।
आज कार्ल मार्क्सको मुद्दा, लेनिनका मुद्दाहरू उहाँले बिर्सिनुभयो।
अब तपाईँ मलाई एउटा के स्पष्ट गरिदिनुहोस् भने, प्रजातान्त्रिक शक्तिहरूको एकताको कुरा गर्नुभयो, डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवज्यू र उहाँको टिम, उहाँहरूलाई तपाईँ प्रजातान्त्रिक शक्ति मान्नुहुन्छ? किनभने उहाँहरू कम्युनिस्ट ब्याकग्राउन्डबाट आउनुभएको नेताहरू हो। आज पनि उहाँहरूको कार्यशैली लगभग त्यस्तै त्यस्तै देखिन्छ। जातीय एजेन्डाहरू उहाँहरूका अहिले पनि कम भएका छैनन्, त्यो देखिन्छ। आवरणमा एउटा चिज देखियो होला, तर अन्तर्यमा चिजहरू त्यस्तै किसिमका प्रकट हुन्छन्। अहिले एउटा अलायन्समा हामी सँगै बस्यौँ भन्दैमा तपाईँहरू उहाँहरूलाई प्रजातान्त्रिक शक्ति मान्न तयार हो?
अब मान्नुपर्छ, किनभने पशुपति शमशेर अध्यक्ष राणा र डाक्टर प्रकाश चन्द्र लोहनी गणतन्त्र मानेको होइन, धर्मनिरपेक्षता मानेको र हिँडेको होइन। उहाँहरू अब यो मुलुकमा राजा सहितको प्रजातन्त्र भएन मुलुक नरहनेछ भन्ने कुरो उहाँलाई ठोकुवा भयो। उहाँहरूलाई नेपालमा सनातन हिन्दू राष्ट्र नभई नेपाल नरहने भयो। 94% हिन्दूहरू आज यसलाई पलायन गर्ने काम किन गर्यो, अब यो नभई नहुनेछ भन्ने कुरा उहाँहरू फर्किनुभयो, प्रजातान्त्रिक शक्तिमा आउनुभयो। त्यस्तै बाबुराम भट्टराई, उपेन्द्र यादव यसतर्फ प्रजातान्त्रिक शक्तिको रूपमा अब अगाडि देखा पर्नु सक्नु भएन भने उहाँ पनि पलायन हुन्छ। हेर्नुहोस्, 57जना मधेसमा मधेसीहरू मारिए।
यसो ठुलो नदीमा सानो नदी मिसियो भने सानो नदीका गुणहरू हराएर जान्छन्।
त्यो
काङ्ग्रेस भनेको ठुलो नदी हो, जनता समाजवादी पनि ठुलै नदी हो।
होइन, त्यो आफ्नो एजेन्डा होइन होइन होइन
तपाईँहरू सानो नदी त्यहाँ मिसाइँदै हुनुहुन्छ, गुणहरू तपाईँहरूका मिसाउनु भयो।
होइन होइन। कङ्ग्रेसमा पनि हिन्दू धर्म, हिन्दू राष्ट्र नेपालमा हुनुपर्छ भन्ने कुरा कङ्ग्रेसमा पनि धेरै मान्छेहरू हुन्, धेरै उहाँ कार्यकर्ता साथीहरू हुन्छ। उहाँले बारम्बार भनिरहनुपर्छ, एजेन्डा पनि लान खोजिरहनुपर्छ। स्वयं महामन्त्री नेपालमा सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनिरहनु भएको अवस्था छ। त्यसैले राप्रपा कुनै अल्पमत पनि पर्न सक्दैन र सानोबाट हराउन पनि सक्दैन। राप्रपा नेपाली जनताले विश्वास अब दिएका छन्, त्यो विश्वास एजेन्डा सडकबाट आइज भनेर पहिलेको चुनावमा दिइसकेको अवस्था छ।
अब त्यस्ता कुरा गर्ने हो
होइन, अब हेर्नुहोस् जनताका घर घरमा जाँदा
भने त, राप्रपामा महामन्त्री समेत भइसकेका व्यक्ति, मैले नाम लिन जरुरी छैन, तपाईँले बुझिहाल्नुहुन्छ, उहाँ अहिले पनि गणतन्त्रको धारमा हुनुहुन्छ। पार्टीका अध्यक्ष हिजो राष्ट्रपतिको चुनाव हुँदाखेरि साक्षी बस्नुभएको हो कि होइन?
होइन
यी विषयहरू कहाँ छन्? यी विषयहरू कहाँ छन्?
होइन
ताकपरे तिवारी नत्र गोतामेको शैलीमा अगाडि बढेर हुन्छ?
होइन, भूपू प्रधानमन्त्री सूर्यबहादुर थापाले जुन त्यति बेला पशुपति शमशेर, डाक्टर लोहनले पनि गणतन्त्रको कुरा बोकेर हिँड्नुभयो, धर्मनिरपेक्षताको कुरा बोकेर हिँड्नुभयो र सूर्यबहादुर थापाले पनि यही एजेन्डालाई बोकेर हिँडेको हुनाले उहाँ राजाबाट धेरैपटक प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति पनि उहाँले गणतन्त्रमा हाम फाल्नुभयो। अहिले त्यही कुरालाई बाउले जुन एजेन्डा लिएर हिँडेको छ, जुन एजेन्डामा बुवा जानुभएको हुनाले म त्यही एजेन्डा लिएर मात्रै अगाडि बढ्छु भन्ने उहाँको त्यो धोको हो। तर त्यसतर्फ उहाँ अब जानुपर्ने अवस्था छैन, उहाँ सोचिनुपर्ने अवस्था छ। सोचिएर नै पार्टीमा हामी सँगै हाते मेलो साथ अगाडि बढ्न म उहाँहरूलाई पनि सुझाव दिन चाहन्छु।
हो, तपाईँहरूको पार्टीमा नेताहरूबीच, शीर्ष नेताहरूबीच, बीचका नेताहरूबीच कहिल्यै पनि स्वस्थ छलफल भएको पाइँदैन। केवल कोठे गफ गर्यो, कुण्ठा बोक्यो, सामाजिक सञ्जालमा लेख्यो, यिनै शङ्का उपशङ्काका कारण फेरि विभाजनको स्थिति आयो। आजसम्म पनि तपाईँहरूले सुनिल थापाज्यूसँग बसेर कहिले टेबल टक गर्नुभएको छ?
होइन, त्यो त अब नेता तिनवटा नेताहरू छन्, उहाँहरू गर्नुहोला, उहाँले राख्नुहोला यो एजेन्डा। तपाईँलाई म अहिले पनि विनम्र अनुरोध गर्न चाहन्छु र नेपाली जनतालाई विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रा अब अध्यक्षहरू त्यस्तो अवस्था हुनुहुन्न। उहाँहरूले अब अहिले हाम्रो हेर्नुहोस् पदाधिकारी चयन भएको छैन, हाम्रो कार्य सम्पादन समिति चयन भएको छैन, केन्द्रीय सचिव कतिपय चयन भएको छैन, प्रदेश प्रमुखहरू चयन भएका छैनन्। अब अध्यक्षहरूले यी कुरा सबै चयन गरेर विभागहरू सहित चयन गरेर अब कसरी यसलाई लैजाने भन्ने कुरा पार्टीमा बैठक हुन्छ। पहिलेको जस्तो अवस्था अब दोहोरिन सक्दैन, दोहोऱ्याउनु पनि हुँदैन। हामीले जनतालाई विश्वास गरेर जनताको घर घरमा कात्रो बाँधेर हामी अगाडि बढ्न सक्यौँ भने नेपाली जनताले अवश्य हामीलाई विश्वास गर्छन्। सनातन हिन्दू राष्ट्र हामी अबको अवस्थामा सहजै स्थापना गर्छौँ, राज संस्था हामी सहजै स्थापना गर्न सक्छौँ।
अब पार्टी संरचना पनि तपाईँहरूको बनिसकेका छैन। तपाईँले भन्नुभयो केन्द्रीय समिति छैन, अन्य निकायहरू पनि छैनन्, विधानमा पनि त्यस्तै कुराहरू छन्, चुनाव चिन्ह लगायत थुप्रै कुराहरूमा तपाईँहरूको अझै पनि सहमति हुन सकेको छैन, होइन? नेताहरूबीच विवाद देखिसक्यो। यो एउटा आकार नलिँदै तपाईँहरू फेरि विग्रहमा जानुहुन्छ भन्ने लागिसक्यो।
त्यो हुन सक्दैन, त्यो विग्रहमा जाने काम पनि हुन सक्दैन। हाम्रो अध्यक्षले त्यो काम गर्दा पनि गर्नुहुन्न। कुनै कुरा तलमाथि भयो होला, त्यो कुरा सोचिएर अगाडि बढ्नुपर्छ, बढ्नु जरुरी छ। र हाम्रो जुन सञ्जाल भनेको राप्रपा संयुक्तको सञ्जाल हाम्रो तयारी छ, राप्रपाको सञ्जाल पनि तयारी छ। हेर्नु तल्लोदेखि माथिल्लो स्तरसम्म कार्यकर्ता तयारी छन्, उहाँ आन्दोलन गर्न तयारी छन्, उत्सुक छन्। हाम्रो अब एकै ठाउँमा जोइन भइसकेपछि जिल्ला कार्य समिति तयार भएपछि र हामी सङ्गठित सदस्यहरू निर्माण गर्दै जनता सामु जान्छौँ र आन्दोलनको घोषणा हामी अवश्य गर्छौँ। र जनताले अब अरू कसैलाई विश्वास गर्ने अवस्था देख्दिनँ मैले, न कम्युनिस्टलाई देख्छन् न कङ्ग्रेसलाई देख्छन्।
तपाईँहरूको त
नेपाली जनताले अब पनि राप्रपा सच्चिएर आएको छ भनेर नेपाली जनताले हेरिरहेका छन्। नेपाली जनता खुसी मैले देखेको छु, यो अवस्था देखेको छु।
यदि त्यसो हो, राप्रपामाथि तपाईँलाई पूर्ण विश्वास छ, उसले तपाईँहरूको एजेन्डालाई पुरा गर्छ, नेतृत्वमाथि तपाईँलाई विश्वास छ भने तपाईँ छुट्टै गठबन्धन बनाएर किन काम गर्दै हुनुहुन्छ? हरिबोल भट्टराई, तपाईँ सनातन हिन्दू राष्ट्रको लिएर एउटा अभियान थाल्नु भएको छ, पार्टीमै गरे भइगयो नि, छुट्टै किन?
होइन, त्यो यो अभियान मेरो अहिले होइन, 64 साल जेठ 4 गते धर्मनिरपेक्षता गरौँ, मैले जेठ 27 गते स्थापना गरेको यो हिन्दू धर्म मैले स्थापना गरेर लिएर हिँडेको हुँ। त्यस बेला मै अध्यक्ष थिएँ। अहिले मैले हरिबोल दाईलाई छोडेर म सह अध्यक्ष बसेको हुँ, उहाँ पुरानो नेता भएको नाताले।
छुट्टै किन? छुट्टै अभियान किन जरुरी छ?
तर छुट्टै होइन, मैले पछि यही पार्टीमा एलायन्स गरेर हामी आन्दोलनमा आन्दोलन हुन्छौँ। राप्रपा पनि हाम्रो एलायन्स भएर हामी पछि अगाडि बढ्नु पर्ने अवस्था देखिन सक्छ।
हो, त्यही भनेको तपाईँ आफ्नो पार्टीको एउटा सिनियर नेता होइन, अब पदाधिकारीको दावेदार पनि तपाईँ हुनुहुन्छ। त्यो किसिमको नेता आफ्नो पार्टीमै यी एजेन्डाहरू, अब राप्रपा भन्ने बित्तिकै राज संस्था र हिन्दू राष्ट्र त्यो एजेन्डा बोकेको भनेर भनिरहनु पर्दैन, केही फरक फरक त्यहाँ मत राख्नेहरू होलान्, भर्खरै हामीले छलफल गऱ्यौँ। त्यो एजेन्डालाई तपाईँ पार्टीगत रूपमा सबै नेताहरूलाई त्यसमा समाहित गरेर ठुलो नदी बनाएर तपाईँ बहाव बढाउन सक्नुहुन्छ
होइन, त्यो कुरा यहाँले जुन कुरा राख्नुभयो हाम्रो कुरा भएको छ अध्यक्षहरूसँग, हरिबोल भट्टराई हामी बसेर कुरा पनि भएर अगाडि बढेको छ, नबढेको होइन। तर पनि अब भर्खर पार्टी हाम्रो एकीकरण भएको छ, यसलाई बिस्तारै बिस्तारै एउटा सञ्जाल तयार पारेर लिएर जाँदाखेरि पछि एलायन्स भएर अगाडि बढ्न कुनै कठिन पनि नहोला मलाई त्यो लागेको छ। तर अब हाम्रा नेताहरूले त्यस्तो अब कहिले पनि गर्न सक्नुहुन्न र हाम्रा माटोमा हाम्रो धरतीमा संवैधानिक राज संस्था स्थापना गरेर हामी छोड्छौँ। हेर्नुहोस्, आज राष्ट्रपति, जनताको राष्ट्रपति आज तपाईँ देख्नुभएको छ, जनताको राष्ट्रपति उहाँ एमालेको हुनुहुन्थ्यो पहिला, धेरै पटक मन्त्री पनि हुनुभयो राष्ट्रपति विद्या भण्डारीज्यू। तर उहाँले कुनै पनि दलको उहाँ राष्ट्रपति होइन, जनताको राष्ट्रपति। तर उहाँले अस्ति आएको जुन अध्यादेशमा उहाँले आधा घन्टा पनि नबित्दै उहाँ स्वीकृत गर्नुहुन्छ, आधा घन्टा नबित्दै पनि त्यसलाई खारेज गर्नुहुन्छ। हेर्नुहोस्, शेरबहादुरको पालामा 3 जना मनोनित गर्ने बेला 1.5 महिना अल्मलाइदिनु भयो, तर ओली प्रधानमन्त्री हुँदाखेरि 3 जना मनोनित गर्दा उहाँले 1 घन्टा पनि लाउनु भएन। यस्तो राष्ट्रपति हो।
भनेपछि प्रधानमन्त्रीज्यूसँगै राष्ट्रपतिलाई पनि फेर्नुपर्छ।
राष्ट्रपति राष्ट्र, हामी त राष्ट्रपतिको ठाउँमा संवैधानिक राज संस्था हुनुपर्छ, अनि मात्रै प्रजातन्त्र फस्टाउँछ। राजा चाहिन्छ, राजा हुनुपर्छ भन्ने कुरा नेपाली जनताको अब हेर्नुहोस् अहिलेको अवस्थामा राजा भएन भने मुलुक नरहन सक्छ।
यो तपाईँले राजा राजा भन्नुहुन्छ, यो तपाईँहरू खालि एकोहोरो राजा राजा मात्रै भन्ने हो कि कहिलेकाहीँ भेटघाट पनि हुन्छ?
एउटा राजा हामीले राजा भनेका, हामी राजा भनेका छैनौँ, राज संस्था रहनुपर्छ। राज संस्था भनेको एउटा संस्था हो, त्यो संस्था भएन भने मुलुक रहन सक्दैन। राजा भोलि को हुनसक्छ, को हुन सक्दैन, पति को हुनसक्छ भोलि त राज संस्था हाम्रो एउटा संस्था हो, त्यसमा रहनु।
राज संस्थाको प्रतीक को त?
भोलि ज्ञानेन्द्र पनि हुन सक्नुहुन्छ, बरु अरू कोही पनि हुन सक्नुहुन्छ, तर त्यो संस्था भनेको छुट्टै संस्था हो, कुनै पार्टी दलको त्यो संस्था हुन सक्दैन।
त्यसको प्रतिनिधित्व कसले गर्ने?
अहिलेको राष्ट्रपतिको हालत तपाईँ देखिहाल्नुपर्छ। हेर्नु, दसैँमा घुँडा टेकाएर नेपाली जनतालाई टिका लगाइदिने, हेर्नुहोस्, पदाधिकारी संवैधानिक पदाधिकारीलाई घुँडा टेकाएर टिका लगाइदिने, यस्तो राष्ट्रपति नेपाली जनताले चाहेको होइन। उहाँले हेर्नुहोस्, एउटा व्यक्तिको राष्ट्रपतिको होइन, संस्था नेपाली जनताले नै स्थापित गर्नुपर्छ।
अब कसरी ल्याउने त? कसरी ल्याउने त?
राजाले भनेर राजा आऊ देश बचाऊ भन्ने होइन, नेपाली जनताले नै राज संस्था स्थापित गर्न सडकमा आन्दोलित हुनुपर्छ अनि राज संस्था नेपालमा रहन्छ। अनि नेपालको एउटा हित, नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र नेपाल हो। आज त्यो अवस्था नेपालमा छैन। आज विदेशीको रणनीति, विदेशीको केनास्थल नेपाललाई बनाइसकेको अवस्था छ।
अब नेपाली जनताले त के आन्दोलन गर्छन् बिचरा?
यसलाई रोक्न यी दलहरूले अब कुनै हालतमा पनि सक्दैनन्। एक एकजना नेताहरूलाई एक एकजना विदेशीहरूले पक्रेको अवस्था छ। त्यो अवस्थाको कारणले आज नेपाल र नेपाली भन्न पनि लाज लागेको छ। हेर्नुहोस्, नेपालका दलहरूको अवस्था देख्नुभएको छ। हेर्नुहोस्, आज खोक्रो देश 116 राष्ट्रले नेपाल शान्ति क्षेत्र नेपाल बनाएको देश आज कहाँ पुग्यो हेर्नुहोस् त। यो राजाले बनाएको होइन। यत्र 30-35वटा संस्थानहरू थिए त आज कौडीको मूल्यमा बेचेर खाए आज यिनीहरूले।
ठिक छ, ठिक छ। अब तपाईँ मलाई यो भनिदिनुहोस्, आन्दोलन कहिले र कसरी तपाईँहरू सुरु गर्नुहुन्छ त? अब जनता जनता भन्ने चिज आफ्नो ठाउँमा रह्यो, त्यसलाई ड्राइभ गर्ने काम राजनीतिक दलहरूकै हो।
होइन, आन्दोलनको लागि अब होइन
अब तपाईँहरूले नेतृत्व लिएपछि तपाईँहरू नै अग्रसर हुनुपर्ने होला। तपाईँहरू कहिले सुरु गर्दै हुनुहुन्छ?
होइन, अब यसो छ, भर्खर त अब हामी पार्टी एकीकरण भएको पनि 1.5 महिना हुन लाग्यो, लकडाउनको कारणले यो अवस्था छ। अब यो खुल्न साथ तुरुन्तै 1 मिनट पनि नबसिकन यी एजेन्डा स्थापित गरेर कार्यकर्तालाई हेर्नुहोस् ठाउँ ठाउँमा समायोजन गरेर लैजानका लागि हाम्रा तिनटै नेताहरू सक्रिय हुनुहुन्छ। हेर्नुहोस्, यसमा कमल थापा झन् सक्रिय हुनुहुन्छ, पशुपति शमशेर त्यत्तिकै हुनुहुन्छ र डाक्टर लोहनी त्यत्तिकै हुनुहुन्छ, उहाँ पनि त्यत्तिकै हुनुहुन्छ। उहाँ मिडियामा कराइरहनु भएको छ, नेपालमा राज संस्था भएन भने मुलुक नरहन सक्छ, मुलुकमा सनातन हिन्दू राष्ट्र हुनुपर्दछ हेर्नुहोस् भनेर उहाँ कराइरहनुपर्छ। त्यत्तिकै हाम्रो पशुपति शमशेर राणा पनि त्यत्तिकै बोलिरहनु भएको छ, कमल थापा पनि त्यत्तिकै बोलिरहनु भएको छ, अध्यक्ष कमल थापा पनि बोलिरहनु भएको छ।
बोलेर भएन, एक्सनमा जानु पर्यो।
होइन, अब जनतालाई होइन, जनताका लागि जान त हेर्नुहोस् हाम्रा यी एजेन्डा हुन् है। अब हामी सचिएर अब आयौँ।
वास्तवमा भन्ने हो भने तपाईँहरू बोल्ने मात्रै हो, आन्दोलन गर्न सक्ने तपाईँहरूको सामर्थ्य नै छैन।
होइन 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 होइन, अब नेपाली जनता घरमा पार्टी प्र्याक्टिकल तरिकाले लिएर हामी जान्छौँ। अब हाम्रो सञ्जाल त तयार त हुनु पर्यो नि त। अहिले पदाधिकारी चाहिन्छ छैन, अहिले कार्य सम्पादन समिति चाहिन्छ छैन, के अरे केन्द्रीय समिति हाम्रो कतिजनाको त्यो निर्णय छैन, विभागहरू हाम्रो छैन, प्रदेश प्रमुखहरू हाम्रो अहिले तयार छैनन्, जिल्ला समायोजन अहिलेसम्म हुन सकेको छैन। अब यी नेताहरूको एक मिनट पनि म नेता विनम्र अनुरोध गर्न चाहन्छु, नेताहरू एक मिनट पनि अब नबसिकन धैर्यता साथ अगाडि बढ्नुहोस् भन्ने कुरा म शुभकामना नेताहरूलाई दिन चाहन्छु। र हाम्रा एजेन्डालाई कसैले पनि कुनै तिनटै नेताहरूले एउटा एक भएर अगाडि बढ्न पनि म सुझाव दिन चाहन्छु। कसैले कसैलाई होच्याएर, कसैले कसैलाई बङ्ग्याएर अब जान पनि अगाडि नबढ्नुहोस् र जनताका कुरा सुनेर अगाडि बढ्नुहोस्, जनताको हितको लागि मात्रै अगाडि बढ्नु भन्दै म शुभकामना पनि दिन चाहन्छु। र अहिलेको जुन यो गणतन्त्र छ, यो हेर्नुहोस् सङ्घीयताले आज देश आज कहाँ पुर्यायो, कति बर्बाद बनायो। आज जनतालाई ट्याक्सले करले थिचेको अवस्था देखिएको छ। आज हेर्नुहोस् जनताहरू भोकभोकै छन्, खान पाउन पाएको छैनन्, आफ्नो घर जान पाएको छैनन्। हेर्नुहोस् त, अस्ति जडीबुटीमा देख्नुभयो, हेर्नुहोस् लर्को पानी परिरहेको छ, दरदरी पानी परिरहेको छ। हेर्नुहोस् मान्छे आफ्नो घर जान पनि यस्तो अवस्था छ। यो सरकारले व्यवस्था मिलाउन सकेको छैन, भ्रष्टाचारमा चुर्लुम्मै भ्रष्टाचारमा डुबेको छ। हेर्नुहोस् कोरोनाको यस्तो अवस्था छ र आफ्नो व्यक्तिलाई टेन्डर दिएर ठेक्का दिएर आज भ्रष्टाचार गर्नमा तल्लीन छ। भ्रष्टाचार रोक्न प्रधानमन्त्री सक्ने अवस्था छैन। प्रधानमन्त्री जो भ्रष्टाचारले संरक्षण गर्न बाहेक अरू काममा हिँड्न सक्नु भएको छैन। त्यसैले राप्रपा अब एकदम साथले सडकमा जान तयारी छ र जनतामा जान तयार भएर अगाडि बसेको छ। लकडाउन खुल्न साथ हाम्रो यी धारणाहरू, हाम्रा एजेन्डाहरू लिएर हामी अगाडि बढ्छौँ। यसमा कुनै शङ्का छैन, शङ्का मान्नुपर्ने छैन। तिनवटा अध्यक्षहरू एउटै अध्यक्ष जस्तो भएर अगाडि बढ्नुहुन्छ भन्ने कुरा पुनः मलाई विश्वास छ र म दुई तिनटै अध्यक्षलाई शुभकामना पनि दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
ठिकै छ,
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग हुनुहुन्थ्यो तारानाथ लुइटेल, उहाँ राप्रपाको नेता हुनुहुन्थ्यो।
राखिनु।
उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।